धमाधम नेपालका एनजिओहरूमा ताला लाग्दैछन्। नेपालमा एनजिओहरू कसरी चल्छन्? उनीहरू सर्भाइभ कसरी गर्छन्? नेपालको एनजिओहरू चल्ने भनेको इन्टरनेसनल डोनर अर्गनाइजेसन र फरेन गभर्मेन्टको फन्डिङले हो। सोच्नुहोस् त, तपाईँ एउटा खाल्डोमा फस्नुभएको छ अनि माथि उकास्छु भनेर डोरी दिएर तान्दै गरेको मान्छेले एक्कासी डोरी छोडिदियो भने के हुन्छ? हो, अहिले ठ्याक्कै यही भइरहेको छ। खाल्डोमा फसिरहेको छ नेपाल र एक्कासी डोरी छोडिदियो युएसएले। नेपाललाई विभिन्न देश, वैदेशिक संस्थाहरूले सहयोग गरिरहेका हुन्छन् र त्यहाँमध्ये वर्षेनी सबैभन्दा धेरै नेपालमाथि करोडौँ खर्च गर्थ्यो युएसएडले। युएसएका अहिलेका प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले 90 दिनको लागि युएसएड फ्रिज गर्ने घोषणा गरेका छन्। के हो त युएसएड र युएसएड किन फ्रिज भयो? अनि युएसएड फ्रिज हुँदा हामीलाई असर पर्छ र किन असर पर्छ र के कति असर पर्छ? आजको कन्सर्न नेपालको भिडियोमा हामीले यिनै क्वेसनहरूको आन्सर गर्ने प्रयास गर्नेछौँ।
USAID.
USAID. USAID.
USAID.
The USAID.
USAID.
सन् 1961मा तत्काल राष्ट्रपति केनेडीले विदेशी सहायता ऐनमा हस्ताक्षर गरी युएसएडलाई कार्यकारी आदेशद्वारा बनाएका थिए। जब युएसएडले काम गर्न थाल्यो, अन्तर्राष्ट्रिय विकास सहायता अवसरहरू एकदमै धेरै बढ्न थाले। बिस्तारै 1970sमा युएसएडले आफ्नो फोकस टेक्निकल र क्यापिटल आधारित सहयोगबाट हटाएर बेसिक ह्युमन निड्सतिर फोकस गर्यो। विश्वका डेभलपिङ कन्ट्रिजहरूलाई health, education, governance, food security आदि कुराहरूमा हेल्प गर्नको लागि युएसएडको जन्म भएको थियो। युएसएडले 2023सम्ममा नेपाल लगायत अरू 130 कन्ट्रिजहरूलाई सहयोग गर्दै आएको थियो। अनि त्यस्तो के भयो कि एकाएक युएसएडलाई फ्रिज गर्नु पर्यो? तत्काल राष्ट्रपति डोनाल्ड ट्रम्प चुनाव जितेर राष्ट्रपतिमा नियुक्ति भएसँगै अमेरिकाका नागरिकले ट्याक्स तिरेको पैसा अमेरिकाभित्रै बस्नुपर्छ भन्ने अमेरिका फर्स्ट पोलिसी अनुसार अमेरिकाले दिने गरेको सबै ग्रान्ट्सहरू 90 दिनको लागि बन्द गर्ने अनि यसको प्रपर इन्भेस्टिगेसन र एनालाइसिसपछि मात्रै फर्दर केही डिसिजन गर्ने भनेर बताए। यो खबर बाहिर आउन साथ युएसएडले फन्डिङ गरिरहेका सम्पूर्ण देशहरूको पैताला मुनिबाट जमिनै खस्कियो। यो सबै फन्डिङहरूको छानबिन गर्नको लागि ट्रम्पले एउटा नयाँ संस्थानको गठन गर्छ, डिपार्टमेन्ट अफ गभर्मेन्ट एफिसियन्सी, जसलाई एलन मस्कद्वारा लिड गरिएको थियो। सोही संस्थाले 16 फेब्रुअरीको दिन डलर 20 मिलियन नेपालमा फिस्कल फेडरलिजम अर्थात् राजस्व सङ्घीयता र डलर 19 मिलियन बायोडाइभर्सिटी कन्जर्भेसन अर्थात् जैव विविधता संरक्षणको लागि ग्रान्ट भएको फन्ड टर्मिनेट गरेको घोषणा गर्छ। यो नेपाललाई लागेको पहिलो झट्का। ट्रम्प प्रशासनले बनाएको वेबसाइट अनुसार युएसएडले नेपाललाई मात्रै 2023मा 140 मिलियन र 2024मा 120 मिलियन बराबरको सहयोग गरेको छ। नेपालको विभिन्न क्षेत्रको विकासको लागि आएको यो फन्डिङमा कति घोटाला भयो, कसले कहाँ कति कसरी पायो भन्ने कुराको बारेमा हामी यहाँ कुरा गर्दैनौँ। युएसएडको आडमा करप्सन भइरहेको थियो, धेरैले आफ्नो गोजी भरिरहेका थिए भन्ने कुरा त प्रष्ट छ। तर युएसएडद्वारा नेपालमा भइरहेका विकासहरूको थुप्रै एक्जाम्पलहरू पनि छन्। एक हिसाबले भनौँ, नेपालका विकासको कामहरूलाई ठेका लगाएको दह्रो खम्बा थियो युएसएड, जुन युएसले हात पछि सारेपछि जग नै ढर्मराएको छ। नेपालमा भएका विभिन्न एनजिओहरूमा ताला लाग्न थालिसकेको छ भने 300 भन्दा बढी एनजिओहरू बन्द हुने कगारमा छन्। युएसएडले 2072 सालको भूकम्पमा खान र बस्नुको साथै 93,000 भन्दा बेसी स्टुडेन्ट्सहरूको लागि 1000 भन्दा बेसी टेम्पोररी लर्निङ सेन्टर्सहरू खोलेको थियो। यो त एउटा उदाहरण मात्रै हो कि युएसएडको सहायताले नेपालमा विकासका कामहरू भइरहेका थिए भन्ने। हाम्रो कन्सर्नको विषय के भएको थियो होइन कि अहिले हाम्रो कन्सर्नको विषय भनेको के हुँदै थियो र अब के हुन्छ हो। फन्डको लागि डाइरेक्टली युएसएडमा डिपेन्ड भएका प्रोजेक्टहरूको अब के हुन्छ? अप्रिल 2023मा 25 मिलियनको बजेटसँग साइन इन गरिएको युएसएड स्वास्थ्य प्रत्यक्ष वित्त पोषण परियोजनाले नेपालको सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालय र सोही क्षेत्रमा तीन स्थानीय सरकारलाई आर्थिक सहयोग प्रदान गरेर स्वास्थ्य सेवाहरू सुधार गर्ने उद्देश्य राखेको थियो। त्यस्तै USAID Agricultural Direct Financing Project, जुन गत वर्ष सेप्टेम्बरमा डलर 21 मिलियनको बजेटसँग सुरु गरिएको थियो, 69,000 परिवारलाई आधुनिक कृषि प्रविधिहरू अपनाउन मद्दत गरेर खाद्य सुरक्षा सुधार्ने उद्देश्य राखेको थियो। यो सरकारदेखि सरकारसम्मको सम्झौताले 53,000 हेक्टर जग्गामा कृषिका अभ्याससहित परिवर्तन गर्ने अपेक्षा गरिएको थियो। तर फन्ड रोकिसके पछाडि यसको भविष्य भने अनिश्चित रहेको छ। मार्च 2024मा अमेरिकाले युएसएड एजुकेसन डाइरेक्ट फाइनेन्सिङ प्रोजेक्टको लागि 5 वर्षसम्ममा डलर 85 मिलियनसम्मको प्रतिबद्धता जनाएको थियो, जुन प्रोजेक्ट डिसेबल्ड युथ र प्राइमरी कक्षाका विद्यार्थीहरूको लागि क्वालिटी एजुकेसनमा केन्द्रित थियो। यो प्रोजेक्ट नेपालको विद्यालय शिक्षा क्षेत्र योजना 2021देखि 2030 अनुसार 2030सम्म सबै बच्चाहरूको रिडिङ स्किल सुधार्ने लक्ष्यको समर्थन गर्न डिजाइन गरिएको थियो। यी मेजर प्रोजेक्टहरूभन्दा बाहेक पनि धेरै प्रभाव परेको छ। युएसएडको वित्त पोषणमा आधारित एकीकृत पोषण कार्यक्रम, जुन जनवरीमा डलर 72 मिलियनको बजेटसँग सुरु गरिएको 5 वर्षको प्रोजेक्ट पनि प्रभावित भएको छ। यो कार्यक्रम देशमा बच्चाहरूको कुपोषण र शिशु स्वास्थ्य सुधार गर्नका लागि डिजाइन गरिएको थियो, जहाँ प्रत्येक वर्ष लगभग 50,000 बच्चाहरू 1 वर्षको उमेरभन्दा कममा मर्छन्। यो फन्डिङ होल्ड भएसँगै एकदमै इम्पोर्टेन्ट सर्भिसेस जस्तै ब्रेस्ट फिडिङ र फुड सेफ्टी इनिसिएटिभ्सहरू बन्द भएका छन्। अर्को ठुलो समस्या भनेको प्रारम्भिक कक्षाका सिकाइ कार्यक्रम इजिएलपीको रोकिनु हो, जसले 48 जिल्लामा 2028सम्म सञ्चालन हुने योजना थियो। यी त हामीहरूले समेटेका केही इक्जाम्पल्सहरू मात्रै हुन्। अरू थुप्रै प्रोजेक्ट्सहरू सुरु हुनेवाला थिए र केही प्रोजेक्टहरू सुरु भइरहेका थिए, तर युएसएड फ्रिज भएसँगै काम पनि रोकिएको छ। अब यी प्रोजेक्टहरूको भविष्य के हुन्छ होला त? अनि यी प्रोजेक्टहरूसँग जोडिएका हजारौँ जिन्दगीहरूको भविष्य? नेपाललाई अहिले उपरी माथि थुपरी भने जस्तै भएको छ। यता समातिसक्न पाएको हुँदैन, उता फ्वास्स खुस्किन्छ। युएसको ढाडमा आदेश लगाएर बस्ने नेपाल मात्रै त होइन होला नि। हालसम्म युएसएडले 130 भन्दा बढी देशहरूलाई फन्ड गर्दै आएको थियो। नेपालभन्दा नि इकोनोमिकली पोर कन्ट्रिजहरू नि थिए होलान्। तिनीहरूलाई के के असर पुग्यो त? ट्रम्पको फन्ड फ्रिज गर्ने घोषणापछि अफ्रिकामा एचआइभी पेसेन्ट्सहरूले युएसले नै फन्ड गरिरहेको क्लिनिकमा आफूले आफूलाई लक गरेको अवस्थामा पाएका छन्। The world is baffled. Aaron Motsoaledi south अफ्रिकाका health minister बन्छन्। डक्टर अफ the world टर्कीको अनुसार नर्दर्न सिरियामा 12वटा फिल्ड हस्पिटल बन्द गरेर 300 जना कर्मचारीलाई ले अफ गर्नु परेको छ, जुन 60%भन्दा बढी युएसएडको फन्डिङबाट चल्ने गर्थ्यो र डेली कन्सल्टेसन 5000बाट झरेर 500मा पुर्याउनु परेको छ। यिनीहरू त केवल इक्जाम्पल मात्रै हुन् युएसएडले वर्ल्डमा के के कुराहरूमा सहायता पुर्याइरहेको थियो भनेर। र अचानक युएसएड बन्द हुँदा अब वर्ल्डभरि नै थुप्रै असर पर्ने विज्ञहरूको पनि खुलासा रहेको छ। युएसएड फ्रिज हुँदै गर्दा नेपाल लगायत अन्य थुप्रै राष्ट्रहरूको अर्थतन्त्र नै उथलपुथल भएको छ। यदि युएस सँगसँगै अरू डोनर राष्ट्रहरूले पनि यसरी नै डोरी छोडिदिने हो भने नेपाल कति तल गएर पछारिएला? अब बिउजिने बेला भएन र?